हेलो एन्ड नमस्कार। सो आज मसँग अलि अलग डिजाइनको बाइक तपाईँले देखिराख्नु भएको छ। यो हो नेपालमै बनेको टाइटन मोटर्सको इलेक्ट्रिक बाइक। सो यो चाहिँ सेकेन्ड जेनेरेसनको बाइक हो, यसको नाम हो रेन्जर है। योभन्दा तपाईँले अगाडि देख्नुभएको भने चाहिँ अस्तिकै भिडियो तपाईँले देख्नु भएको थियो टाइटन मोटर्सको, त्यो चाहिँ फर्स्ट जेनेरेसन थियो भने यो चाहिँ सेकेन्ड जेनेरेसनको बाइक हो। यसमा चाहिँ धेरै कुराहरू चेन्ज भइरहेको छ, जस्तै चाहिँ यसमा चाहिँ डुवेल सिटर भएर आएको छ। पहिलाकोमा के थियो भने सिङ्गल सिटर थियो, जहाँ चाहिँ एक्लै बसेर हिँड्न मिल्थ्यो भने अहिले चाहिँ तपाईँले दुईजना बसेर हिँड्न पाउनुहुन्छ। त्यसै गरी यसको डिस्प्लेको कुरा, त्यसै गरी लिथियम ब्याट्री राखेर आएको छ र रेन्ज पनि बढेर आएको छ। त्यसै गरी यसमा चाहिँ धेरै कुराहरू चेन्ज भइरहेको छ र अब पछि पछि झन् योभन्दा एडभान्स मोडलहरू चाहिँ आउँदैछ। सो त्यसपछि त म तपाईँले त्यो भिडियोहरू त सेयर गर्ने नै छु। सो आजको भिडियोमा हामी कुरो गर्नेछौँ यो रेन्जर भन्ने इलेक्ट्रिक बाइकको। सो तपाईँहरू पनि हाम्रो युट्युब च्यानललाई पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। म पङ्कज, तपाईँले हेर्दै हुनुहुन्छ Technical Book YouTube channel. So फर्स्टमा चाहिँ म आफ्नो यो गेटअप चाहिँ चेन्ज गरिहाल्छु होइन, यो चाहिँ मैले अहिले चलाएर आएको टाढाबाट। अब कुरा गरौँ यो टाइटन मोटर्सको रेन्जर इलेक्ट्रिक बाइकको बारेमा। यो चाहिँ सेकेन्ड जेनेरेसनको बाइक हो, मैले अघि नै भनेको थिएँ। यसमा चाहिँ दुईजना आनन्दले बसेर हिँड्न मिल्छ र यसको पावर र पर्फर्मेन्सको कुराहरू सबै तपाईँले म त जोड्ने नै छु। सो फर्स्टमा हामी कुरा गर्दाखेरि यसको लुक्स र डिजाइन नै तपाईँको अनौठो खालको छ क्या। अब म जस्तो केटाहरू तपाईँहरू यदि यङ एजको हुनुहुन्छ या यस्तै खालको स्टाइलिस बाइक खोज्दै हुनुहुन्छ भने तपाईँहरूको लागि एकदमै राम्रो अप्सन चाहिँ हुनसक्छ। र अब यो प्रोटोटाइपहरू एकदमै क्लियर भइरहेको छ, योभन्दा नि एडभान्स एडभान्स टेक्नोलोजीको अलिअलि मोडलहरू पनि आउनेवाला छ, त्यो पनि म नेक्स्ट भिडियोहरूमा सेयर गर्नेछु। सो फर्स्टमा कुरा गर्नुपर्दा यसको लुक्स र डिजाइनको हेर्नु त एकचोटि, त फ्रन्ट डिजाइन देख्नुभयो भने तपाईँको एकदम क्युट खालको देखिन्छ। अगाडिमा यहाँ चाहिँ तपाईँको एलइडी हेडलाइट छ, जुन चाहिँ दुईवटा कलरको बल्छ र टाढासम्म उज्यालो पुग्ने खालको राखिएको छ। त्यसै गरी यो चाहिँ मोटर गार्ड पहिलाको मोडल जस्तै, तर अलि चाहिँ कलर पहिलाभन्दा फरक भएर आएको छ होइन, यो आर्मी कलरको। त्यसै गरी यो टायर हेर्नु त तपाईँको एकचोटि एकदमै महत्त्वपूर्ण कुरा भनेको यसको टायर हो। हेर्नु त यो तपाईँको अगाडिमा चाहिँ पछाडिमा 18 इन्ची, अगाडिमा 18 इन्चीको टायर छ भने पछाडिमा तपाईँको 12 इन्चीको टायर छ। भनेपछि यो टायरको रेसियो चाहिँ तपाईँको फरक लाग्दै होला तपाईँलाई, तर यो फरक हुनुको दुईवटा कारण छ है। एउटा तपाईँको यसको डिजाइन चाहिँ एकदमै खतरा बनाउने कारण, जस्तै यसले लुक्सलाई अझै इन्हान्स गर्ने काम गर्छ। यस्तो डिजाइन चाहिँ सायद तपाईँले देख्नु भएको थिएन होला नि है, त्यही भएर यो चाहिँ नयाँ डिजाइन भयो। अर्को कुरा भनेको यो पछाडिको व्हिल यदि सानो भयो भने यसले स्टेबिलिटी चाहिँ अझै बढाउन मद्दत गर्छ, जसलाई हामी स्टेबिलिटी भनेको रोडमा जुन पकड भन्छौँ नि होइन, त्यो चाहिँ बढाउन यसले मद्दत गर्छ। पछाडिमा एउटा डिस्क ब्रेक, त्यसै गरी अगाडिमा पनि तपाईँले एउटा डिस्क ब्रेक देख्नुभयो होला होइन। सो यो चाहिँ डुवेल डिस्क भएको, अगाडि पछाडि दुइटैमा डिस्क ब्रेक छ, जसले गर्दाखेरि तपाईँको ब्रेक बढाउन मद्दत गर्छ। र अर्को कुरा म तपाईँले देखाउँछु है, अर्को हाम्रो इलेक्ट्रिक स्कुटरहरूमा बाइकहरूमा कस्तो नर्मल खालको ब्रेकको यहाँ लिभर हुन्छ भने यसमा हेर्नु त कस्तो खालको खतरा खालको तपाईँको देख्नुहुन्छ है। यो चाहिँ अगाडिको भयो, त्यसै गरी यो चाहिँ पछाडिको भयो होइन। यो चाहिँ दुइटै तपाईँको डिस्क ब्रेकवाला सिस्टम भएको कारणले अब डिस्प्ले हेरौँ न एकचोटि है। यो चाहिँ तपाईँको यहाँ डिस्प्ले देख्नुहुन्छ, यो डिस्प्लेमा तपाईँको स्पिड देखिन्छ, त्यसै गरी ब्याट्री कति छ र त्यसै गरी यो स्पिड बढ्दै गएपछि यहाँ चाहिँ देखिन्छ, त्यसै गरी यहाँ टाइम पनि देखिन्छ कति सेकेन्ड भयो, ट्रिप मोड देखिन्छ। यस्ता अप्सनहरू चाहिँ तपाईँले यसमा चाहिँ हेर्न पाउनुहुन्छ। भने चाहिँ यो चाहिँ ठ्याक्कै पेट्रोलवाला बाइकमा हुने जस्तै डिजाइन देखिन्छ। अब यो ह्यान्डलको त मैले कुरै गर्नु पर्दैन, ठ्याक्कै यो क्रस फायरमा हुने जस्तो तपाईँले ह्यान्डल हेर्न पाउनुहुन्छ। र दुईवटा मिरर जसले अझै यसलाई स्टाइलिस बनाउने काम गर्छ। र एउटा यहाँ हेर्नु न, यहाँ किल स्विचको पनि अप्सन दिएको छ, यहाँ नजिकबाट हेर्नु त तपाईँ, यो अन अफको स्विच अहिले मैले अफमा राखेको छु है, एक्सिलेटर बटाएर पनि हिँड्दैन। त्यसै गरी यो हेडलाइटको स्विच भयो, यो चाहिँ तिनवटा मोडको लागि फर्स्ट सेकेन्ड थर्ड मोड, यसमा तिनवटा स्पिड मोड दिएको छ। र यतातिर तपाईँले देख्नुभयो भने हेड हाई बिम लो बिमको, त्यसै गरी साइड लाइटको र यो चाहिँ हर्न। अब बाँकी कुराहरू तपाईँले देख्नुभयो भने नर्मली अरू अरू बाइकमा हुने जस्तै छ। जस्तै अब फङ्सन चाहिँ यसमा के भयो भने मेन कुरा त डिजाइन भयो र यसमा युज भएको अलि मेटेरियलहरू हुन्छन् जुन चाहिँ अलि बिल्ड क्वालिटी एकदमै राम्रो भएर छ पहिलाको भन्दा है। अब यहाँ साइड लाइट चाहिँ तपाईँले देख्नुभयो भने यो अलि स्पोर्ट्स बाइकमा हुने खालको साइड लाइट इन्डिकेटर होइन, यो चाहिँ मोटर गार्डले झन् एउटा एट्र्याक्टिभ। अर्को कुरा यहाँ सस्पेन्सन हेर्नु त, यो तपाईँको यो ठ्याक्कै एक्सपोजमा हुने खालको सस्पेन्सन राखेको छ। यसको लग्जरियस हेर्नु न कति खालको रहेछ भनेर है। जस्तै यहाँ अहिले फ्रन्टको ब्रेक फिचर सो ठ्याक्कै एक्सपोज बाइकमा हुने जस्तै भनेपछि अफरोड गएर आउनुभयो भने पनि तपाईँलाई फरक पर्दैन। अब अफरोडमा चलाउँदाखेरि यो सस्पेन्सनले मात्रै काम गरेर हुँदैन भन्नुहुन्छ भने यसको ग्राउन्ड क्लियरेन्स हेर्नु त एकचोटि बसेर देखाइदिनु त। यो ग्राउन्ड क्लियरेन्स हेर्नु तपाईँको 250 एमएमभन्दा माथि ग्राउन्ड क्लियरेन्स रहेछ। भनेपछि यो हाम्रो जुन अहिले एक्सपोज आउने बाइक छन्, जुनलाई अहिले अफरोड बाइक भन्छौँ हामी नर्मली सबैले देख्ने खालको बाइक, त्यस्तै खालको ग्राउन्ड क्लियरेन्स छ। भनेपछि त्यस्तो बाइकमा तपाईँले हिँड्दाखेरि यो तपाईँको अफरोड जस्तोसुकै अफरोडमा हिँड्नु भने खासै समस्या चाहिँ आएन। त्यसै गरी पछाडिमा हेर्नु त, यो तपाईँको यो पछाडिमा सिङ्गल सस्पेन्सन राखिएको छ र यो चाहिँ मोटर भयो यो साइडमा। त्यसै गरी यो चाहिँ मोटरको लागि कभर जुन माथिबाट हिलो नफाले, सो एउटा स्टाइलिस डिजाइन भएको। अहिले पछाडिमा नम्बर प्लेट देख्नुभयो, तर यसमा नम्बर प्लेटमा केही पनि लेखेको छैन भने चाहिँ यो चाहिँ प्रक्रिया अब दर्ताको प्रक्रियामा भएको कारणले यो चाहिँ तपाईँले नम्बर प्लेट पाउनु भएन। तर चाँडै नम्बर प्लेट पाइसकेपछि बजारमा पनि तपाईँले किन्न पाउनुहुन्छ। भनेपछि त्यसको प्रक्रियाहरू पुरा भइरहेको, जस्तै फर्स्ट जेनेरेसन आयो, सेकेन्ड थर्ड सबै प्रोटोटाइपलाई एकैचोटि टेस्ट गरेर चाहिँ फाइनली यसको चाहिँ नम्बर प्लेट तपाईँहरूले पाउनुहुन्छ। भने चाहिँ त्यसपछि चाहिँ मैले भिडियो नै तपाईँले यही युट्युब च्यानलमा तपाईँले सेयर गर्छु, जुन दिन तपाईँले किन्न पाउनुहुन्छ, के कति प्राइस पर्छ। अहिले त हामीले प्रोटोटाइप गरिरहेको छौँ, जसले गर्दाखेरि टेस्ट गरिरहेको छौँ नेपालमा के कतिको सक्सेस छ भनेर। यो चाहिँ फर्स्ट प्रोटोटाइप, यो सेकेन्ड प्रोटोटाइप भएन। त्यसै गरी अब कुरा गरौँ है। अब यहाँ चाहिँ अगाडि बस्दाखेरि म चाहिँ एकचोटि बसेर देखाइदिन्छु। अघि मैले चलाएरै आएको तपाईँले देखिहाल्नुभयो। मेरो चाहिँ यहाँ देख्नुभयो भने म 5'6 को मान्छे हो। यसरी बस्दाखेरि ठ्याक्कै यसरी तपाईँको खुट्टा पनि आनन्दले मिल्ने। त्यसै गरी यहाँ चाहिँ खुट्टा चाहिँ तपाईँको राख्ने ठाउँ भयो है, राइडरको लागि खुट्टा राख्ने ठाउँ भयो भने प्लेन राइडरको पछाडि बस्नेको लागि तपाईँले यहाँ खुट्टा राख्ने ठाउँ चाहिँ तपाईँले पाउनुहुन्छ, जुन चाहिँ फिक्स छ, मुभेबल चाहिँ छैन है। एउटा चाहिँ स्ट्यान्ड यतातिर राखिएको छ, दुई।
दुईवटा चाहिँ तपाईँले यहाँ हेडलाइट एक्स्ट्रा चाहिँ पाउनुहुन्छ, जसले गर्दाखेरि रातिको बेला अझै उज्यालो बनाउन मद्दत गर्छ र एउटा स्टाइलिस बाइक हो भने डिजाइन दिन मद्दत गर्छ भने चाहिँ यस्तो अप्सनहरू छ है। अब यसमा चाहिँ जति भने पनि तपाईँको साध्य छैन। अब कुरा गरौँ मोटर पावरको है। सो यसमा चाहिँ पछाडिमा तपाईँले BLDC hub motor पाउनुहुन्छ, जुन 12 इन्च व्हिल्सको साइजमा आउँछ भने यसमा चाहिँ 3000 वाटको पावर भएको मोटर चाहिँ तपाईँले पाउनुहुन्छ, जुन 72 भोल्टमा अपरेट हुन्छ। सो तपाईँले यहाँदेखि यहाँसम्म ब्याट्री पाउनुहुन्छ, जसमा चाहिँ 72 भोल्ट 40 एम्पियरको ब्याट्री छ, जसले चाहिँ 100देखि 120 किलोमिटरसम्म रेन्ज दिन मद्दत गर्छ। अब कुरा त के हो रेन्जको भने चाहिँ तपाईँको चलाउने कुरामा भर पर्छ भने चाहिँ 100 प्लसको रेन्ज तपाईँले मानेर हिँड्नु पर्दाखेरि ठिक हुन्छ। यसमा चाहिँ फर्स्ट सेकेन्ड थर्ड मोड दिएको छ। अब फर्स्ट मोडमा राखेर चलाउनु भयो भने तपाईँले अझै राम्रै नै माइलेज पाउनुहुन्छ। अनि जस्तै काठमाडौँ भ्यालीभित्र अहिले त 50भन्दा माथि कुदाउनै पाउँदैन, त्यस्तोमा तपाईँले राम्रो माइलेज पाउनुहुन्छ भने जस्तै खाली बाटोमा जानुभयो भने धेरै कुदाउनु भयो भने तपाईँले कम रेन्ज पाउनु। यसको टप स्पिड अहिले चाहिँ लगभग लगभग 80 किलोमिटर पर आवरको स्पिडमा कुद्न सक्छ भने चाहिँ 80 किलोमिटर पर आवरको स्पिडमा कुद्न सक्छ यो। अब यतिको स्पिड भनेको लगभग मलाई लाग्छ ठिकै स्पिड हो जस्तो लाग्छ। रेन्जको लागि भए पनि कमसेकम एकदमै कम स्पिड भयो भने धेरै नै राम्रो, तर 80को स्पिड चाहिँ यसको लागि चाहिने नै हो। 80को स्पिड भए चाहिँ मजाले तपाईँले पुग्ने रहेछ। अब बाँकी कुराहरू आयो यस्तोको डिजाइन अरू पर्फर्मेन्सको कुराहरू जस्तै छ नि, यो पावर र पर्फर्मेन्स जस्तै उकालो तान्छ कि तान्दैन, 3000 what motor भइसकेपछि मजाले उकालो तान्ने रहेछ। हामी सबै उकालो टेस्ट गरेर हेरिसक्यो। अघिल्लो भिडियोमा पनि मैले तपाईँले ठाडो उकालो टेस्ट गरेर देखाएको थियो, त्योभन्दा नि पावरफुल मोटर भइसकेको कारणले मलाई लाग्छ यसमा चाहिँ उकालो टेस्ट गरेर देखाउनु पर्छ जस्तो लागेन। र यो ठाउँमा चाहिँ यहाँ चाहिँ कन्ट्रोलरहरू हुन्छ भने चाहिँ यसको सिस्टमहरू चाहिँ प्रत्येक मोडलमा चेन्ज हुँदै जान्छ। यहाँ चाहिँ त्यसै गरी यहाँ ठाउँमा ब्याट्री र यहाँ खोल्ने सिस्टम पनि दिएको छ। अब र अर्को कुरा एउटा म देखाउँछु तपाईँलाई होइन, यहाँ हेर्नु त यो तपाईँको ब्याग राखेको छ। अब आर्मीको लागि ओके टकी एउटा है यहाँ चाहिँ भयो, एउटा चाहिँ मेरो यहाँ राखेको छु है, यो दुईवटा। अब तपाईँ एकजना यता राखेर यता यसमा चाहिँ बोल्न पनि पाउनुहुन्छ। डिजाइन गरिएको भनेको जस्तै मिलिट्री पर्पस होइन, पुलिसहरूको लागि, त्यसै गरी एयरपोर्ट होइन, टुरिज्म प्लेसहरूमा राख्ने, जस्तै अब यस्तो घुम्नको लागि अलि अनौठो डिजाइन। नेक्स्ट जुन मोडल आउँछ त्यसमा चाहिँ तपाईँले यहाँ ट्रली राखेर सामानहरू राखेर पनि यसलाई चाहिँ यसो हिँड्न मिल्ने खालको डिजाइन चाहिँ आउँदैछ भने चाहिँ त्यस्तो डिजाइन पर्पसको लागि बनाएको कारणले यसको डिजाइन नै तपाईँले देख्नुभयो भने अलि मिलिट्री टाइपको डिजाइन होइन, अलिक कलर पनि त्यस्तै खालको। एउटा यो चाहिँ ओकेटकी पनि पाउनुहुन्छ, एउटा होइन दुईवटा। त्यसै गरी यहाँ चाहिँ सामान खतरा खुत्रुक राख्ने र चार्जिङको लागि चार्जिङ पोर्ट यहाँ राखिएको छ है। अब चार्ज गर्न लगभग लगभग 4-5 घन्टादेखि माथि लाग्छ। अब तपाईँको ब्याट्री कस्तो छ, भोल्टेज लेभल के छ, मिनिमम पनि 5देखि 6 घन्टामा तपाईँको यो स्कुटर चाहिँ फुल चार्ज हुन्छ, भनौँ यो बाइक चाहिँ फुल चार्ज हुन्छ, जसले तपाईँले 100देखि 120 किलोमिटरसम्मको रेन्ज दिन सक्छ। अब यो बाइकको एउटा फाइदा कुरा के छ भने अब नेक्स्ट भिडियो जब आउँछ नि त्यति बेला म तपाईँले यहाँ देखाउँछु ट्रली लगाएको है। अब ट्रली जस्तै अब तपाईँले घराइसी युजको लागि के सामान बोक्दै हुनुहुन्छ या एग्रिकल्चर पर्पसको लागि के सामानहरू ओसार पसार गर्नु पऱ्यो या एयरपोर्टमै के सामानहरू ओसार पसार गर्नु भने त्यसको लागि एउटा ट्रली हुन्छ र यसमा ट्रली लाउने सिस्टम हुन्छ, जसले गर्दाखेरि तपाईँ जस्तै गाउँतिर युज गर्नुभयो भने एग्रिकल्चर पर्पसको लागि सामानहरू पनि ओसार पसार गर्ने मोडल चाहिँ आउँदैछ भने यसमा पनि लाउनु मिल्छ र अर्को नेक्स्ट मोडल आउँछ त्यसमा पनि लाउने सिस्टम हुन्छ। भने चाहिँ यो टाइटन्स मोटर्सको जुन रेन्जर या आउने बाइकहरू छ त्यसमा चाहिँ अलि अनौठो डिजाइन ल्याएर नेपालीहरूलाई चाहिँ सस्तो प्राइसमा बाइक बेच्ने एउटा चाहिँ प्लान छ। त्यो प्लानलाई चाहिँ सक्सेस गर्न तपाईँ र म मिलेर हेल्प गरौँ होइन। मैले आफ्नो तर्फबाट गरिरहेको छु भने तपाईँले पनि गर्नु पऱ्यो, यो भिडियोलाई सबैतिर सेयर गर्नु पऱ्यो, सबैले जानकारी गराउनु पर्ने। अब यस्तो खालको बाइकहरू आउँदैछ जुन नेपालमै बन्दैछ र यस्तो यस्तो बाइकले चाहिँ हामी नेपालीले अब किन्नुपर्छ र ठाउँ ठाउँमा चार्जिङ स्टेसन कुराहरू त्योहरू छँदैछ भने चाहिँ यस्तो कुराहरू आइसकेपछि हाम्रो नेपालमा इलेक्ट्रिक बाइक त पक्कै पनि मार्केट लिएर जस्तो मलाई लाग्दैछ। त्यहाँदेखि अहिले प्राइस रिभिल भएको छैन किनभने यसको अहिले रिसर्चको कामहरू चलिरहेछ। टोटल रिसर्च भइसकेपछि के कति खर्च लाग्छ त्यो सबै कुराहरू जोडेर प्राइस आउने होइन। सो अहिले चाहिँ रिभिल भएको छैन। अब यसमा चाहिँ लिथियम ब्याट्री छ, जस्तै फास्ट चार्जिङको कुराहरू होला होइन, त्यसै गरी ट्रली कुराहरू त्यो सबै जोडेर चाहिँ तपाईँको प्राइस पछि रिभिल हुन्छ, जुन चाहिँ तपाईँले नेक्स्ट भिडियोमा म जानकारी गराउने छु। अहिले तपाईँले यहाँ देख्नुभएको कुराहरू सबै चाहिँ यो नयाँ मोडलको नयाँ जेनेरेसन भनौँ, सेकेन्ड जेनेरेसन, यसमा चाहिँ यस्तो खालको डिजाइन र लुक्सहरू तपाईँले पाउनुहुन्छ। सो तपाईँले कस्तो लाग्यो भिडियो मन पऱ्यो भने सबैजना साथीहरूलाई सेयर गरिदिनुहोस्। अब नेपालमा यस्तो बाइक बन्दैछ भनेर हाम्रो युट्युब च्यानलमा तपाईँले अस्ति पनि हेर्नु भएको बाइक होइन, फर्स्ट जेनेरेसन, अहिले सेकेन्ड जेनेरेसन, अब यस्तो यस्तो बाइकहरू चाहिँ यसको नयाँ नयाँ मोडल हो म लिएर आइरहेको छु। सो तपाईँहरूले भिडियो मन पऱ्यो भने साथीहरू सबैजनाले सेयर गर्नुहोस् र हाम्रो युट्युब च्यानललाई पहिलोचोटि भिजिट गरिदिनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, किनभने यस्तोहरू इलेक्ट्रिक भेहिकल सम्बन्धी जानकारी हामी लिएर आइराखेको हुन्छौँ। र अरू डिटेल तपाईँले केही जानकारी चाहिएको छ भने यो टाइटन्स मोटर्सको बारेमा डिस्क्रिप्सन बक्समा नम्बर राखिदिएको छु, अगाडि पनि नम्बर आउँछ, त्यसमा चाहिँ टाइटन मोटर्सको टिमहरूसँग तपाईँ कन्ट्याक्ट गरेर तपाईँहरू मिलेर कुरा गरेर तपाईँले आफ्नो मनमा लागेको कुराहरू चाहिँ भन्नुहोला र किन्न चाहनुहुन्छ या बुकिङ गर्न चाहनुहुन्छ त्यो पनि गर्न तपाईँले पाउनुहुन्छ। सो भेट्ने नेक्स्ट भिडियोमा आजलाई यति मात्रै। Okay, bye bye and take care.